सर नमस्कार, सर्वप्रथम त म हजुरलाई नेपालीमा नेपाली खबरमा स्वागत गर्छु। सर, कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण हाल आजको दिनसम्म नेपालमा 12 पुगिसकेको छ र पूर्वी क्षेत्रको एक मुख्य सहर खनारमा लकडाउनको 21औं दिनमा के कस्तो छ सर वातावरण, समग्रमा बताइदिनुहोस् न सर।
तपाईँहरूलाई प्रहरीले कहाँबाट ल्यायो? कहाँबाट? घर घरबाट त होइन नि। तपाईँहरूलाई अहिले विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोभिड-19 भन्ने कोरोना भाइरसको बारेमा त केही जानकारी छ? सुन्नु भएको छ?
नमस्कार, म अमन घतानी फेरि पनि कार्यक्रम लिएर उपस्थित भइसकेको जानकारी गराउँछु। कोरोना भाइरसको सङ्क्रमण सबैभन्दा छिटो फैलिने हुँदा भौतिक सम्पर्कबाट टाढा हुनु नै महत्त्वपूर्ण हो। यो रोग नै त्यस्तै छ, जति धेरै दूरी हुन्छ त्यति नै सङ्क्रमण हुँदैन। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण झन्डै 16 लाख पुगिसकेको छ भने मृत्युको सङ्ख्या झन्डै 1 लाख नाघिसकेको छ। यति बेला सारा देश लकडाउनमा छ। नेपाल लकडाउन भएको आज 21औं दिन भएको छ। पूर्वी क्षेत्रको एक मुख्य सहर खनारको लकडाउनको दृश्य हजुरहरूलाई म देखाइरहेको छु र आज 21औं दिनमा पनि पूर्वी क्षेत्रमा कडाइसाथ चेकिङ भइरहेको हामी देख्न सक्छौँ।
तपाईँको नाम भन्नु। दुध ठुलो कि रोग ठुलो?
रोग ठुलो नि।
अनि किन निस्किनु पर्यो? दुधै खानुपर्छ? तपाईँको कारणले गर्दा के अरू मान्छेलाई दुधको कारणले रोग आउनु पर्ने?
तपाईँको ठेगाना कहाँ हो?
मेरो खनार
साइकल राखेर यहाँ आउनु।
कति नम्बर पर्यो?
13।
ल यहाँ लाग्नुहोस् लाइन है, यो बहिनीको छेउमा। यताबाट गाडीले छेक्नुपर्छ न, मान्छे सबै घरभित्र सिरियल गाडी लिएर पस्नु पऱ्यो यताबाट।
तपाईँले मिठो मिठो खानुपर्ने? अरू घरमा खाना नपाएर मान्छे मरिरहेको छ, उहाँ त्यहाँबाट चाहिँ तपाईँलाई तरकारी डेली खानुपर्ने, दुध खानुपर्ने, अनि तपाईँ दुध बिना तरकारी लिन जाँदाखेरि त्यहाँ त्यो भाइरस सर्यो भने त्यो जिम्मेवारी कसले लिने?
खाएको गएर हेर्नुहोस्, गएर हेर्नु न, खाएको छ कि के छ गएर हेर्नु न।
तरकारी र दुधको बहानामा तपाईँलाई भाइरस सर्यो भने त्यो जिम्मेवारी कसले लिने? त्यो ठुलो कुरो होइन। चुप लाएर गभर्मेन्टले घरमा गएर बस्नु, दायाँ बायाँ ननिस्किनु भनिरहेको छ। तपाईँलाई दुधको बहाना गरेको छ, घर यत्रो सानो के अरे टाउको दुख्ने दबाई किन्नलाई निस्किएको छ खालि।
बुझ्नु पर्यो नि हो, तपाईँहरूले बुझ्नु पर्यो।
दाजुले मलाई ट्रङ्क लगाइदिएको छ कि कुर्ने पनि हग्छ लुगामा, लुगामै। अनि त्यही भएर म पन्जा लगाएर नि दिउँसो सर्दिन्छु, बिहान बेलुका गएर हजुर, अनि म घर आइहाल्छु।
त्यही अहिले आफ्नै लगाएको।
तपाईँ अहिले के गर्नु निस्किएको? निस्किन के जरुरी तपाईँलाई? सुन्नु भने तपाईँले गर्दा हामी आज 18 घन्टा खट्नु परेको छ। बिहान 4 बजीदेखि निस्केर राति 10 बजीसम्म तपाईँको लागि के लिनु परेको छ। अस्तिसम्म हामी 8 घन्टा ड्युटी गरेको मान्छे। सोच्नु पर्यो नि, तपाईँलाई आधी घन्टा 45 मिनट उभिनलाई कति गाह्रो भएको छ, रुँदै हुनुहुन्छ अबदेखि म निस्किँदिनँ भनेर। गाह्रो भएन र पसिना छुटिरहेको छ। हामीलाई कति पसिना छुट्छ होला 12 बजे घाममा उभिँदा, सोच्नु त।
यो बेला हामी हेर्न सक्छौँ पूर्वी क्षेत्रका प्रहरीहरू दिन रात भोक प्यास नभनी 24 घण्टामा 18 घण्टा ड्युटीमा बसेर प्रत्येक व्यक्तिलाई कोरोना विरुद्ध सम्झाइ बुझाइ गरेको हामी देख्न सक्छौँ। घाम पानी नभनी गरेको आफ्नो देशप्रतिको माया यो भिडियोमा हामी हेर्न सक्छौँ।
तपाईँहरूलाई प्रहरीले कहाँबाट ल्यायो? कहाँबाट? घर घरबाट त होइन नि। तपाईँहरूलाई अहिले विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोभिड-19 भन्ने कोरोना भाइरसको बारेमा त केही जानकारी छ? सुन्नुभएको छ? तपाईँहरूसँग सबैसँग मोबाइल होला। मोबाइलमा कसैलाई फोन गर्दा वा कसैबाट फोन आउँदा पनि तपाईँहरूलाई त्यो रिङटोनमा पनि यसको बारेमा सचेतता अपनाइयोस् भन्ने हिसाबले तपाईँहरूले सुनिराख्नु भएको छ। रेडियोमा, टेलिभिजनमा लगायत अन्य विभिन्न ठाउँबाट विभिन्न समाचारमा पनि यसको विषयमा बुझिरहनु भएको छ, जानिरहनु भएको छ, होइन? यो रोग भनेको यस्तो रोग हो जसको उपचार अहिलेसम्म छैन, उपचार छैन। तपाईँहरूसँग पर्याप्त पैसा भए पनि, ल धेरै पैसा होला तपाईँहरूसँग, म पैसाले बाँचिहाल्छु, त्यो कुरा नसोच्नुहोस्। विभिन्न राष्ट्रहरूमा हेर्नुहोस्, तपाईँहरूले टेलिभिजन हेर्नुभयो होला, सबैले पैसाहरू फालेका छन्,
पैसा भएर पनि दबाई नै पाउँदैन।
पाउँदैन। त्यस कारणले यसको उपचार भनेको के हो थाहा छ? आज यो लकडाउन गरेको छ। लकडाउनको आज कति दिन तपाईँहरूलाई थाहा होला? यो लकडाउन अन्तर्राष्ट्रिय स्तरदेखि हाम्रो राष्ट्रियले पनि गरिरहेको छ लकडाउन। यसको उपचार भनेकै आफू अरू व्यक्तिबाट टाढा रहनु, आफ्नै घरमा रहँदा पनि आफ्नै फ्यामिलीका सदस्यहरूसँग पनि दूरी कायम गरेर कम्तीमा 1 मिटर 3 फिट दूरी कायम गरेर बस्ने, मास्क अनिवार्य लगाउने, साबुन पानीले पटक पटक हात धुने, सेनिटाइजर युज गर्ने, कोही कसैसँग नजिक भएर नबोल्ने, सडकमा आफू खुसी अति आवश्यक काम पर्दा बाहेक ननिक्लिने भनेर चाहिँ सरकारले लकडाउन गरेको छ। तपाईँहरू चाहिँ लकडाउनको यो आज्ञालाई, सरकारले गरेको आज्ञालाई तपाईँहरू यो लकडाउनको अवज्ञा गरेर पालना नगरी तपाईँहरू यसरी हिँड्नु भएको छ। यदि यतिका मान्छेहरूको बिचमा कोही कसैलाई पनि यो रोगबाट कोही व्यक्ति सङ्क्रमित छ भने थाहा हुन्छ, जसको कारणले यो त ड्रपलेटबाट सर्ने कुरा हो। तपाईँहरूको हाच्छिउँ गर्दा, खोक्दा तपाईँको त्यो चाहिँ छिटाबाट सर्ने कुराहरू हो। कोही व्यक्तिलाई यो रोग छ भन्ने कुरा थाहा, लक्षण हुन्छ भन्ने पनि छैन, लक्षण नहुन पनि सक्छ। यतिका व्यक्तिमा कसले कसलाई चिनेको, को कसो हो भन्ने कुरा। तपाईँहरू यसरी हिँड्नुहुन्छ, जथाभावी हिँड्नुहुन्छ, ग्रुपमा हिँड्नुहुन्छ, ग्रुपमा बस्नुहुन्छ, पटक पटक सम्झाउँदा पनि तपाईँहरूलाई किन सचेत नहुनु भएको? तपाईँहरू के हो, मानव हो त?
सर नमस्कार, सर्वप्रथम त म हजुरलाई नेपालीमा नेपाली खबरमा स्वागत गर्छु। सर, कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण हाल आजको दिनसम्म नेपालमा 12 पुगिसकेको छ र पूर्वी क्षेत्रको एक मुख्य सहर खनारमा लकडाउनको 21औं दिनमा के कस्तो छ सर वातावरण, समग्रमा बताइदिनुहोस् न सर।
त्यहाँ चाहिँ हामी पर्याप्त ड्युटीहरू अब बिहान हामी 4 बजीदेखि नै गरिरहेका छौँ, दिनभरि खट्छौँ। हामी धेरै मान्छेहरूलाई सचेत पनि गराएका छौँ, यो लाग्ने बजारहरू पनि व्यवस्थापन गरेकै छौँ, होइन?
हजुर सर।
अब बजारको विभिन्न ठाउँमा जसको अब किराना पसल, अति आवश्यक यो खाद्यान्न सामग्रीहरू, त्यस्तो ठाउँमा चाहिँ हामीले त्यो डिस्टेन्स मेन्टेनको लागि सेतो एउटा चाहिँ धर्का बनाएर डिस्टेन्स मेन्टेन गराएर सुलभ तरिकाले सीमित मान्छेहरूलाई 2 जना 4 जना मान्छे राखेर चाहिँ बेच्ने भएर अन्य हामी व्यापारीहरूलाई पनि भनेका छौँ। यो रोड सडकहरूमा हिँड्ने विभिन्न यो मोटरसाइकल साइकलहरू हामीले 2-3 चरण हामीले ल्याइसक्यौँ। एक चरण 2 दिन 3 दिनपछि हामीले बुझायौँ पनि सबैलाई अबदेखि ननिकाल्ने भनेर। फेरि पनि अब यो 3-4 दिन अगाडिदेखिका मोटरसाइकलहरू चाहिँ हामीले यसरी राखेका छौँ। मोटरसाइकल साइकलहरू यहीँ छ है।
हजुर सर। हजुर सर।
अब आज यसरी हामी यहाँ उहाँहरूलाई पनि आज लकडाउनको उल्लङ्घन गरेर बाटोमा जथाभावी हिँड्दै गरेका उहाँहरूलाई हामीले यसरी ल्याएका छौँ। अहिले उहाँहरू लगभग 69 जनाहरू हुनुहुन्छ। आज बिहान पनि 90 जना हामीले बिहान मान्छे ल्याएका थियौँ विभिन्न ठाउँहरूबाट।
हजुर हजुर सर। हजुर हजुर सर।
उहाँहरूलाई सम्झाइ बुझाइ गरेर हामीले सबैलाई रजिस्टरमा उहाँहरूको नाम, नम्बर, एड्रेसहरू राखेर उहाँहरूलाई सही गराएर छाडेका छौँ।
हजुर
र उहाँहरूलाई पनि हामी त्यही गर्छौँ, एकपल्ट सम्झाइ बुझाइ गरेर। र हिजो पनि हामीले त्यस्तै 31 जना मान्छे त्यसै गरी सम्झाइ बुझाइ गरेर छाडेका थियौँ।
हजुर सर, आजै मात्रै चाहिँ हामीले कतिजनालाई नियन्त्रणमा राखेको छौँ सर?
अब आज लगभग हामीले बिहान 90 जना, अहिले चाहिँ यो 70 जना भनेपछि 140 160 जना जति यो भित्र मात्रै ल्याएर, भित्र चौकीको कम्पाउन्डमा मात्रै ल्याएको हो।
हजुर सर। हजुर सर, 160जनालाई। हजुर सर, यो भित्र हजुरले। हजुर सर। हजुर हजुर
अब बाहिर हामीले सडकमै चाहिँ 60 जना जतिलाई अहिले भर्खर पनि हामीले उहाँहरूलाई ब्रिफिङ गरेर यो कोरोनाको भाइरसको बारेमा यथार्थ यस्तो यस्तो कुरा हो, तपाईँहरू यसरी सचेत हुनु जरुरी छ भनेर हामीले ब्रिफिङ गरेर उहाँहरूलाई छाडेर चाहिँ आएका छौँ।
हुन्छ, हस् सर, हाम्रो कार्यक्रममा हजुरलाई धन्यवाद छ सर।
हस्, thank you.
Thank you sir. कृपया ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद। नेपाली मन नेपाली खबर।